प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Create your own world in your way. PIS.
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। गोर्खा जनमुक्ति युवा मोर्चाले चिया श्रमिकहरूको जित अनि तामाङको भोक हड़ताललाई नाटक भन्नेहरूको गरे हार ठहर। दुश्मनको फायरिङको चपेटमा परी बागडोगरा निवासी 25 वर्षीय नायक सुभाष थापा भए शहीद। एसडीएफ पार्टीले लगाएको आरोपलाई सिक्किम पुलिसले गरे खण्डन। अनि जोरथाङ सार्वजनिक खेल मैदानमा आज ब्लेसिङ वाङ कार्यक्रम भव्य रूपमा सम्पन्न। अब समाचार विस्तारमा। विनय तामाङको आमरण अनसनको फलस्वरूप चिया श्रमिकहरूलाई 20% बोनस दिनु चिया बगान मालिकहरू सहमत भएको विषयलाई गोर्खा जनमुक्ति युवा मोर्चाले चिया श्रमिकहरूको जित अनि तामाङको भोक हड़ताललाई नाटक भन्नेहरूको हार भएको ठहर गरेको छ।
शनिबार युवा मोर्चा केन्द्रीय सदस्य इमान चामलिङले विनय तामाङको भोक हडतालको सफलताले पहाडमा फेरि एउटा इतिहास कोरिएको दावी गरेका छन्। चामलिङले सांसद राजु विष्टलाई उनको हालैको बयानलाई केन्द्र गरी कटु आलोचना गर्दै भारतीय जनता पार्टी अनि विमल गुरुङ खेमाको गोजमुमोसित भड्किएका छन्। उनले सांसद राजु विष्टलाई मुखबिर राजु विष्टको संज्ञा दिँदै विष्टको राजीनामाको माग पनि गरेका छन्। युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राई पनि उपस्थित रहेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै इमान चामलिङले अबका युवाहरूलाई भावनाको कुरा नगरेर यथार्थको राजनीतिमा अघि आउने पनि आह्वान गरेका छन्।
केही राम्रो गर्छ भनेर जिताएर पठाएको एमपी राजु विष्टजी सँगैमा उहाँले विरोध अथवा यति साह्रो असभ्य राजनीतिको उहाँले पहिचान दिनुभएको छ। उहाँले सिलगढीमा बसेर जुन चाहिँ विनय तामाङज्यूले गर्दै गरेको भोक हडताल चाहिँ नाटक हो भन्नु चाहिँ यो यसपालि 2019मा जसले जुन चाहिँ आम जनताले जुन चाहिँ खटी खाने चिया श्रमिकहरूले भोट एक एकवटा भोट हालेर जिताएर पठाएको राजु विष्टले यो भन्नु चाहिँ श्रमिकहरूको निम्ति पनि विडम्बनाको कुरा हो। त्यसले गर्दाखेरि युवा मोर्चा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति लगायत गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाले यसको घोर विरोध गर्छ। राजु विष्टज्यूले जुन चाहिँ नाटक भनेको छ, यो नाटक चाहिँ भारतीय जनता पार्टीले बाहेक चाहिँ यो पहाडमा अरू अन्य पार्टीले गरेको छैन। किन नाटक भन्नुहुन्छ भने जब जब तपाईँको चुनावको माहौल थियो त्यति बेला आम खटी खाने गरिब श्रमिक आमाहरूको हात पक्रिएको फोटो, उहाँहरूसँग बसेको फोटो, उहाँहरूले बोकेको चियापत्तीको थैलोहरू उठाउँदै गरेको फोटो खिचेर भावनात्मक रूपमा यसपालि त्यो चिया श्रमिकहरूको भोट लुटेर लिएर गएको छ भारतीय जनता पार्टीले। तर जब यहाँनिर आम नागरिक, आम त्यो खटी खाने श्रमिकहरूलाई दुःख पर्दाखेरि सिलगढीतिर घुमेर चाहिँ यहाँनिर यसपालि राजु विष्टज्यूले अथवा भारतीय जनता पार्टीले पहाडको गोर्खाहरूको, पहाडको नागरिकको पक्षमा चाहिँ हामी छैनौँ भन्ने भारतीय जनता पार्टीले प्रमाण गरेर देखाइदिएको छ।
पाकिस्तानले गरेको सिज फायरिङको चपेटमा परी पानीघट्टा रोड बागडोगरा निवासी 25 वर्षीय नायक सुभाष थापा शहीद बनेका छन्।
जम्मू काश्मीरको नौसेरा सेक्टर रजौरी जिल्लामा पाकिस्तानले गरेको सिज फायरिङको चपेटमा परेर दार्जिलिङ जिल्ला अन्तर्गत पानीघाटा रोड बागडोगरा सिलगढी निवासी 25 वर्षीय नायक सुभाष थापा शहीद बनेका छन् भने नायक सुभाष थापा भारतीय सेनाको 35 गोर्खा रेजिमेन्टमा कार्यरत थिए। शहीद सुभाष थापाको पार्थिव शरीर भोलि 2:30 बजे बागडोगरा हवाई अड्डामा ल्याइ पुर्याउने सूत्र अनुसार थाहा लागेको छ।
उपचुनावको प्रचारको क्रममा विपक्षी एसडीएफ पार्टीका अध्यक्ष लगायत उम्मेद्वारमाथि भएको हमलालाई लिएर एसडीएफ पार्टीले लगाएको आरोपलाई सिक्किम पुलिसले खण्डन गरेका छन्।
केही दिन अघि दक्षिण सिक्किमको पोकलोक कामराङ समष्टिमा उपचुनावको प्रचारको क्रममा विपक्षी एसडीएफ पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङ र पार्टीका उम्मेद्वार मोजेस राईमाथि भएको कथित हमलालाई लिएर एसडीएफ पार्टीले लगाएको लापरवाहीको आरोपलाई सिक्किम पुलिसले खण्डन गरेको छ। सिक्किम पुलिसका डीआईजी रेन्ज तथा प्रवक्ता एसटी भोटियाले पत्रकारहरूसित कुराकानी गर्दै उक्त दिनको घटनालाई लिएर पुलिसले आवश्यक कानुनी कारवाही गरिरहेको बताए। यसको साथै उनले एसडीएफ पार्टीले लगाएको पक्षपातको आरोपको पनि ठाडो खण्डन गरेका छन्।
यो एलिगेसन अब लाउनु उहाँको लिबर्टी है छ, तर अब हाम्रो फिल्डमा ग्राउन्डमा के छ है त्यो चाहिँ हामीहरूलाई नै थाहा छ। किन भन्दाखेरि हाम्रो पुलिस टिम कम्ती मात्रामा भए पनि SHO along with one SI and दुई तिनजना केटाहरू चाहिँ त्यहाँ सँगसँगै अब एकदमै खुलेआम उहाँहरूसँग जानु त भएन, एट अ डिस्टेन्स हामीले मोनिटर गर्दै थियो। किनभने बिहानदेखि हाम्रो अफिसरकोमा कल आउँदै थियो कि के अरे रुलिङ गभर्मेन्टको केटाहरूले चाहिँ थ्रेटन गर्दैछ, इन्टिमिडिएट गर्दैछ भनेर चाहिँ कल आएको थियो। जहाँ जहाँबाट कल आयो त्यहाँ त्यहाँ पुग्दाखेरि चाहिँ केही मान्छे भेटेन है। दुई तिनवटा इन्सिडेन्ट भएको हाम्रो एसआई गएर एटेन्ड गरेको यो कलहरू there was कोही मान्छे पनि भेटेन। र यो हुँदाखेरि हाम्रो यो पुलिसको टोलीले साथ साथमा गएर चाहिँ मोनिटर गर्यो हो। मोनिटर गर्दाखेरि यो इन्सिडेन्ट जुन घटना घट्यो यो सेकेन्ड इन्सिडेन्ट हो। फर्स्ट इन्सिडेन्ट बिहान आसाङथाङ त्यहाँ छेउछेउतिर एउटा इन्सिडेन्ट भएको थियो जुनमा चाहिँ कम्प्लेन्ट आयो है। एसडिएफको एकजना केवल तामाङ, केवल तामाङले कम्प्लेन थापा, सरी केवल थापाले कम्प्लेन गर्यो। कम्प्लेन गरेर चाहिँ हामीहरूले केस रेजिस्टर गर्यो, मान्छे पनि एरेस्ट भयो। ओके, अब I don't know if that is police negligence. Okay, second incident जुन घट्यो अहिले जुन हामी कुरा गर्दै थियो त्यो चाहिँ बेलुकी साँझ हुँदै थियो। साँझदेखि उहाँहरूलाई भन्यो लु यहाँ यस्तो डिस्टर्बेन्स हुँदैछ, थ्रेट पनि छ, अलिकति यस्तो डिस्टर्ब गर्ने हामीहरूलाई कल आउँदैछ भने तपाईँहरू यो वाइन्ड अप गरेर फर्किनुहोस् भनेर चाहिँ हाम्रो पुलिसको टोलीले एसएचओ जोरथाङ लगायत एउटा एसआई दुई तिनजना केटाहरूले चाहिँ उहाँहरूलाई बाटोमा गएर त्यो चिसो पानी सालगाडीको जङ्सन पुगेर उहाँहरूलाई नाम्चीको बाटो लगाएर यो हाम्रो पुलिसको टिम चाहिँ जोरथाङको पिएसको पुलिसको टिम चाहिँ फर्केर आएको। जाँदा जाँदै चाहिँ उहाँहरूलाई रात परिसकेको थियो, अँध्यारो भइसकेको थियो। अँध्यारो हुँदाखेरि चाहिँ यो घटना घट्यो, कसैले ढुङ्गा गर्यो के गर्यो होइन, तर कोही कम्प्लेन्ट आएन, नो इन्फर्मेसन। हामीहरूले यो इन्फर्मेसन कहाँबाट आयो? फेसबुकबाट देखेको एउटा घटना घटेछ भनेर उहाँहरूले के अब खिचेर उयो पोस्ट गरिदियो, त्यहाँबाट हाम्रो इन्फर्मेसन आएको।
गोजमुमो अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरी भारतीय सेना 35 गोर्खा रेजिमेन्टमा सेवारत बागडोग्रा पानीघट्टा रोड निवासी शहीद सुभाष थापाप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्।
अध्यक्ष गुरुङले प्रेस विज्ञप्तिमा देशको सेवामा सर्वोच्च बलिदान दिनु भारतीय गोर्खालीको निम्ति कुनै नौलो कुरा नभएको उल्लेख गरेका छन्। उनले चाडबाडको माहौलमा यस्तो दुखद खबरले उनको परिवारमा कस्तो परिवेश सृजना गरेको होला भन्ने कुरा आफूहरू सहजै अनुमान लगाउन सक्ने उल्लेख गर्दै आफूहरू यस दुखद घडीमा शहीद सुभाष थापाको परिवारको साथमा छौँ भन्ने जानकारी गराउँदै ईश्वरले उनको परिवारलाई सहनशक्ति प्रदान गरून् भन्दै उक्त प्रेस विज्ञप्तिमा दिवंगत पवित्र आत्माप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्।
हेभेनली निर्माण पाथ सिक्किमको आयोजनामा आज जोरथाङ सार्वजनिक खेल मैदानमा आज ब्लेसिङ वाङ कार्यक्रम भव्य रूपमा सम्पन्न भयो।
हेभेनली निर्माण पातका प्रणेता गुरु हजुरले अगुवाई गरेका यस कार्यक्रममा सिक्किम सरकारका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथि रहेका थिए। सर्वधर्म पूजा भजनबाट आरम्भ भएको यस कार्यक्रममा गुरु हजुरले आध्यात्मिक प्रवचनको साथमा उपस्थित भक्तजनलाई दशैंको आशीर्वाद दिएका थिए। कार्यक्रममा हेभेनली निर्माण पात सिक्किमले मुख्यमन्त्री पीएस गोलेलाई अभिनन्दन टक्राएको थियो भने गुरु हजुरले उनलाई स्मृति चिन्ह पनि प्रदान गरेका थिए। कार्यक्रममा सांसद इन्द्रहाङ सुब्बा, विधानसभा अध्यक्ष एलबी दास, मन्त्री सञ्जित खरेल, मन्त्री बीएस पन्त, हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भुटिया, एसआरपीका अध्यक्ष केबी राई आदिको पनि उपस्थिति रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। शुक्रबार साँझ प्राय 7:30 बजे हेमिल्टनगञ्ज सरोजित पल्ली स्थित पूनम लामाको घरमा हठात आगो लाग्दा घरभित्रको सरसामानहरू जलेर स्वाहा बनेको छ।
सामानहरूमा रेफ्रिजरेटर, सोकेज, गोदरेज, दराज, काठ र सिटी खाट, सिलिङ पंखा, किचन कक्ष भएको लुगाफाटा, भाँडाकुँडा, सिरीखुरी जम्मै अग्निभूत बनेर स्वाहा बनेका छन्। साँझखेरि आगो लाग्दा भाग्यवश घरभित्र कोही पनि थिएन, जसले गर्दा कसैको ज्यान हताहत नभएको स्थानीय मानिसहरूले जनाएका छन्। आगलागीमा घरको सर्वस्व सम्पत्ति लगभग 3 लाख मूल्य बराबरको हारीमा जलेर खरानी बनेको परिवार सदस्यहरूले जनाएका छन्। सर्वस्व आगलागीमा स्वाहा भएपछि अब ओत लाग्ने छाप्रो र फेरफार गर्ने कपडा पनि नरहेको दुःख पोख्छिन् पूनम लामा। उक्त घरको एउटा कोठामा किरायमा बसेकी जयगाउँकी एकजना शिक्षिकाको जम्मै कागजपत्र र लुगाफाटा औ सरसामानहरू उक्त आगलागीमा स्वाहा भएको शिक्षिकाकी बाबा वीरेन्द्र छेत्रीले जनाएका छन्। छोरी दशैंको टीका मान्न जयगाउँ घर आइपुगेकी थिइन्, तर आगलागीले छोरीको कोठामा भएको लुगाफाटा, सोकेस, दराज, पुस्तक एवं रुपियाँ जलेर स्वाहा भएको तिनले जनाएका छन्।
भन्दाखेरि अब हामीलाई त थाहा थिएन। अनि फेरि यहाँबाट हाम्रो आङ्गीले फोन गर्यो। यहाँ हाम्रो आङ्गी छ ममता आङ्गी भन्ने, उसले हामीलाई फोन गर्यो। यस्तो बेलुकातिर 6:30 बजीतिर फोन गर्यो। फोन गर्दाखेरि अनि थाहा भयो कि घरमा आगो लाग्यो। अनि घरमा आउँदा आउँदा पुरा घरमा नष्ट भइसकेको रहेछ। दुईवटा गाडी आएको थियो फायर ब्रिगेडको। उहाँले पनि अब फोन गर्यो अरे, यहाँको मान्छेले फोन गर्दा गर्दा अलिक गाडीमा पनि लेट आयो तपाईँको। लेट आउँदा त्यो माथि फेरि बिचमा ट्याङ्कीमा पानी थिएन, पानी भर्नु गयो अरे। आउँदा लेट हुँदा भरे घरमा आउँदाखेरि हेर्दा पुरा घर सर्वनाश भइसकेको थियो, जलेर पुरा भष्ट भइसकेको थियो।
मान्छे त कटङ्गल केही भएन होला।
हजुर, मान्छेलाई के भएन, सबै कुरो सामान थियो यत्रो, सबै कुरो खतम भयो यसमा। घर भाडावाला बस्थ्यो दुईवटा, एक दुई पैसा आउँथ्यो, ट्युसन पढाउँथेँ यहाँ, यहीँ बस्थेँ। अब यो भएको पनि सबै त जलेर सब नष्ट भयो। अब भन्दाखेरि तपाईँको यहाँ फ्रिजहरू थियो, सोकेस ड्रेसिङ ऐनाहरू थियो, सोफाहरू थियो, डनलपहरू थियो, खाटहरू थियो, नाना प्रकार किसिमको सामानहरू थियो। अलिअलि पैसा पनि थियो यसमा। यसो ग्रुपबाट निकालेको पैसाहरू 15-20 हजार राखेको थियो, त्यो पनि नष्ट भयो तपाईँको। अलिकति सुन चाँदीहरू थियो अलिअलि दिएको, त्यो पनि थियो, त्यो पनि सब भयो। चाहे भने अलिकति सहयोग गरिदिनु होला भन्ने बिन्ती गर्छु।
तो आग लगा ये तो सुना था मैंने। तो सुबह जब मैं आया तो देखा ये पूरा जल करके खाक हो चुका था। तो मैं गाड़ी रोक करके यहाँ आया, घर का पूरा जायजा भी लिया मैंने और साथ साथ में मैं लोथाबाड़ी जीपी का प्रधान सोनाली दास से भी मैंने बात किया। उन्होंने बोला कि मैं सीआईटी रिपोर्ट ऑलरेडी मैं भेज दिया हूँ, बहुत अच्छा काम किया है प्रधान ने। और मैंने बीडीओ ऑफिस का जो रिलीफ दफ्तर है वो रंजीत बाबू, उनसे भी मैंने जोगाजोग किया। उन्होंने बोला कि मैं छुट्टी में हूँ, मुझको मैसेज मिल चुका है, सोमवार को मैं आकर के कागज़ पत्र का जो काम है मैं कर दूंगा। और इसके अलावा भी सामाजिक एक दायित्व हम लोग का भी बनता है, तो सोमवार को जब बीडीओ साहब आएगा तो हम लोग खुद जा करके उनसे मिलेंगे, मिल करके इस दुखी परिवार के लिए अगर जहाँ तक हो सके सरकारी अनुदान अगर मिले, इसका व्यवस्था हम लोग करने का कोशिश करेंगे।
यहाँ छोरी, ठुलो छोरी टिचर गर्थ्यो। अन्त कति चाहिँ अब लुगा फाटो, दराज, बिछौना ओछौना, किताब, स्कुलका किताब, अब अलिअलि पैसा जो थियो, पैसा त बेसी थिएन होला, 10, 5-7 हजार कति थियो, त्यो सबै जलेछ। बाँच्नु चाहिँ अब ऊ नभएको कारणले बाँच्यो, थियो भने केही घटना हुने चान्स थियो। तर अब ऊ उता जयगाउँ टिका लगाउनु आएको थियो घरमा।
लप्चु चियाबारीको कार्यालय परिसरमा आज एक गेट सभा सम्पन्न भयो भने उक्त गेट सभामा चिया श्रमिकहरूको लागि गरिएको आन्दोलन सफल भएकोमा चिया श्रमिकहरूलाई धन्यवाद दिए।
गोजोमोमो तकलिङ पेशोक समष्टि संयोजक मणिप्रसाद राई, समष्टि महासचिव सुनिल तामाङ ग्याबा, लप्चु चियाबारी शाखा पदाधिकारी वर्ग, श्रमिक एकाइ डिटिडिपिएलयु लप्चु चियाबारी शाखा सचिव दिपेन मुखिया, उपसभापति भोपाल महत आदिको उपस्थिति रहेको थियो। सो अवसरमा समष्टि संयोजक मणिप्रसाद राईले चिया श्रमिकहरूको आन्दोलन सफल हुनमा मोर्चा अध्यक्ष विनय तामाङको योगदानको प्रतिफल हो भनी बताए। हिजो कलकत्तामा बसेको बोनसबारे बैठकमा चिया श्रमिकहरूलाई 20% दरले पूजा बोनस दुई किस्तीमा प्रदान गरिने फैसला भएको जानकारी गराउँदै सबैलाई सहयोगको लागि धन्यवाद टक्राए। संयोजक राईले मोर्चा अध्यक्ष विनय तामाङको आमरण अनसनको प्रतिफल 20% बोनस हो भनी बताए। यता 20% पूजा बोनस दिइने जानकारी पाएपछि चिया श्रमिकहरूमा हर्ष छाएको देखियो।
चिया कमानको पूजा बोनसलाई लिएर चुलिएको विवाद साम्य भएको छ भने यस वर्षको पूजा बोनस विवाद दार्जिलिङ पहाडको इतिहासमा ऐतिहासिक बनेको अनुमान लगाउन सकिन्छ।
विगत केही वर्ष अघिसम्म साम्य विवादपछि 20%को दरले बोनस भुक्तान गरिने चिया कमानका श्रमिकले यस वर्ष बिना बोनस नै बडा दशैं पालन गर्नु पर्यो। सातवटा राजनैतिक पार्टीको श्रमिक संगठनहरूको साझा संगठन संयुक्त श्रमिक संगठनले 20% बोनसको मागमा गो स्लो डिस्प्याच रोक्ने काम, गेट सभा, पेन डाउन, प्रबन्धक पक्ष एवं सम्बन्धित निकाय अनि प्रशासनिक अधिकारीहरूलाई ज्ञापन बुझाउने प्रकल्पहरू अपनाउनु परेको थियो। मालिक पक्ष कमान घाटामा चलेको तर्क अघि राख्दै एब्सेन्टेज जस्ता कुराहरू गरेर 20% बोनस दिन नसक्ने पक्षमा अडिग रही बसे। दुई पक्षीय र तीन पक्षीय सभाहरूबाट पनि ठोस निष्कर्ष निस्कन सकिरहेको थिएन। यसैबीच गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आमरण भोक हडताल बस्न बाध्य बने। उल्लेखित सबै क्रियाकलापको फलस्वरूप बगान मालिक पक्ष 20% बोनस दिन राजी त भए, तर दुई किस्तीमा बोनस दिइने भनिएपछि श्रमिक वर्गमा मिश्रित प्रतिक्रिया देखियो। आखिर महान पर्व बडा दशैंमा दिने पूजा बोनसलाई लिएर वर्षौंपछि किन विवाद हुने गर्छ, यसबारे अनभिज्ञ श्रमिक वर्गमा दुई किस्तीको कुराले कतै हर्ष र कतै निराश छाएको स्पष्ट छ। तिहार अघि पहिलो किस्ती पाएर दोस्रो किस्ती कहिलेसम्म दिने हो, यसबारे अन्यल छाएको देखिएको छ।
भइसकेका छौँ। यो अब हाम्रो स्वाभिमानको लडाइँ भएर गएको छ र किनभने हामीले त यस बोनसले नै हामीले सम्पूर्ण दसैँको चाडलाई हामीले एकदम राम्रो प्रकारले मनाउने गर्थ्यौँ र यस साल कतिवटा दुःखलाग्दो कुराहरू भयो होला, तपाईँहरू माझमा पनि बित्यो होला, हामी माझमा पनि बितेको छ है। र हामीले साना साना नानीहरूलाई पनि आफ्नो परिवारमा साना साना नानीहरूलाई हामीले उक्त दसैँको दिनै दसैँको बोनसले नै हामीले लुगाफाटा किनिदिने गर्थ्यौँ है। सबै कुरो नै हामीले टार्ने गर्थ्यौँ। तर अफसोस यस वर्ष हामीले कतिवटा कुरा गर्न सकेनौँ होला हैन। र हाम्रो यस्तो दमन नीतिलाई हामीले घोर विरोध गर्नै पर्छ। सायद यस आन्दोलन गर्दा गर्दा हाम्रो गार्डन बन्द गर्नु पर्यो पनि हामीले गर्नै पर्छ। हामीले हाम्रो जति पनि गोर्खे सन्तान छ, टी गार्डनमा बस्ने हामी खटिखाने मजदुरहरू छौँ, उहाँहरूले पत्ती टिप्न मात्रै जानेको छैन। यो हातले हामीले यो हातले धेरै कुरा जानेको छौँ।
हामीले कुनै पनि स्थितिलाई सामना गर्न हामी तयार छौँ भनेर मनमा कटिबद्ध भएर हामीले यस आन्दोलनलाई अघि लानुपर्नेछ।
कालचिनी खण्डको मेन्दाबारी ग्राम पञ्चायत अन्तर्गत पर्ने उत्तर मेन्दाबारी राभा बस्तीमा आजदेखि 2 दिवसीय नकआउट फुटबल टुर्नामेन्ट आरम्भ भएको छ।
उक्त टुर्नामेन्टको शुभ उद्घाटन समारोहमा मुख्य अतिथिको रूपमा अलिपुरद्वार जिल्ला परिषदका सभाधिपति शीला दास सरकारको उपस्थिति रहेको थियो भने अन्य विशिष्ट अतिथिहरूमा अलिपुरद्वार जिल्ला परिषदका निर्माण कर्माध्यक्ष पद्दा राई, मेन्दाबारी ग्राम पञ्चायतको प्रधान मोना राभा, उपप्रधान चन्दा नार्जिनारी, स्थानीय समाजसेवी विजय साइबो, वासुदेव कुजुर, बिजनाथ साबा आदिको उपस्थिति रहेको थियो। टुर्नामेन्ट खेलको आरम्भमा क्लबको झण्डासितै राष्ट्रिय पताकाको उत्तोलन मुख्य अतिथि सभापति शीला दास सरकारको बाहुलीबाट गरिएको थियो भने तिनले मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा राज्यमा सबै तबकाका मानिसहरूलाई उन्नयनको मार्गमा अग्रसर गराउन प्रोत्साहन गर्दै आइरहेको र गाउँमा क्लबद्वारा यस्तो खेलको आयोजनाले पनि सकारात्मक विकास हुने बताउँदै राभा युवा सङ्घले आफूलाई निम्तो दिएर सम्मान दिएकोमा धन्यवाद टक्राएका थिइन्। खेल सम्बन्धमा राभा युवा सङ्घको सचिव अमित खाराले यसपालि चौथो टुर्नामेन्ट 2 दिनव्यापी आयोजना गरिएको र यसमा जम्मा 8वटा टिम अथवा क्लबहरूले अंशग्रहण गरेको जनाएका छन्। खेलमा विनर ट्रफी स्थानीय समाजसेवी अमर राभाले आफ्नो पिता स्वर्गीय मङ्गल राभाको नाममा प्रदान गरेको र रनर ट्रफी बोनी विश्वकर्माले आफ्नो पिता स्वर्गीय निलम विश्वकर्माको नाममा प्रदान गरेको र अन्य अन्य ट्रफीहरू पनि कतिपय गाउँले समाजसेवीहरूले प्रदान गरेको राभा युवा सङ्घको सचिव अमित खाराले जनाएका छन्।
সংঘ ক্লাব আমরা 4 বছর ব্যাপী ধরে এই ফুটবল খেলাটা দিয়ে আসতেছি। মানে প্রত্যেকবারে আমরা নিজেদের সদস্য, ক্লাবের সদস্যরাই মানে এটা উদ্যোগী, কোনো এক্সট্রা ফান্ড নাই, আমরা নিজেরাই কালেকশন করে এই খেলাগুলো আমরা চালাই।
খেলা উত্তর মেন্নাবাড়ি যুব সংঘ ক্লাব থেকে যখন খেলা পরিচালনা করি আমরা, এটা নিয়ে 4 বছর রানিং চলছে। তো প্রত্যেক বছরে আমরা এইভাবেই একটা বড় ধরনের খেলা এই রাভা যুব সংঘ ক্লাবে আমরা মানে খেলা পরিচালনা করা হয়। উদ্দেশ্যটা কি? এই খেলা উদ্দেশ্য বলতে আমাদের যে উত্তর মেন্নাবাড়ি রাভা যুব সংঘ ক্লাবের একটা মানে আগে নেক্সট জেনারেশনের বাচ্চাদেরকে শিক্ষা দেওয়া বা দেখানো, এটার জন্যে আমরা এই খেলাটা প্রত্যেক বছর পরিচালনা করি।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा हजुरहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।